यहाँहरूले सोचिरहनु भएको होला, अगाडिका श्रृङ्खलामा सुर र आधाको वास्तविक नाम के होला? मैले भनेको थिएँ, यो मायालु नाम आधाको आमाले राखिदिएको हुँदा आधाको आमा आधा र मलाई मात्रै थाहा छ भनेर। कक्षा 3 को पढाइको अन्त्यसम्म आइपुग्दा हाम्रो मायालु नाम सबैलाई थाहा भयो। हामीलाई सबैले मायालु नामले नै बोलाउन थाले। हामी नचाहेर नै स्वीकार्न बाध्य भयौँ। हाम्रो वास्तविक नाम समय आएपछि खुलाउनेछु। यो अधुरो प्रेम कथालाई सुनेर साथ दिनुहोला। यस वर्ष स्कुलमा भएको हरेक कार्यक्रम राम्रो र सफल भएका छन्। हामी हरेक कार्यक्रममा अनुशासित भएर सहभागी बन्यौँ। हरेक उतार चढावका बावजुद यस वर्षको वार्षिक परीक्षा पनि नजिकिँदै थियो। दैनिकी हरेक दिन जस्तै आज पनि राम्ररी सुरु हुँदै थियो। बाबु सुर, वार्षिक परीक्षाको तयारी कस्तो छ? आमाले सोध्नुभयो। ठिकै छ आमा, राम्ररी तयारी भइरहेको छ, मैले भने। राम्ररी होइन बाबु, धेरै राम्ररी तयारी हुनु पर्यो नि, आमाले सम्झाउनु भयो। अब आधा र म मिलेर राम्ररी पढ्ने हो आमा, मैले भने। अब तिमीहरू साथी साथी भयो भने त झगडा मात्र हुन्छ, कसरी पढ्छौ त? तिमीहरू मिल्छौ भन्ने विश्वास नै छैन, आमाको गुनासो थियो। अनि के गर्ने त, हामीले सँगै बसेर नपढौँ? मैले निराश हुँदै भने। आमाको गुनासोले मलाई सोच्न बाध्य बनायो। आमाले भनेको साँच्चै हो जस्तो लाग्यो। कसरी पढ्दा वार्षिक परीक्षामा राम्रो अङ्क ल्याउन सकिन्छ भनेर सोचिरहेको थिएँ। हरेक दिन जस्तै स्कुल जानका लागि म घरबाट हिँडेँ। मनमा कुरा खेलाउँदै जाँदै थिएँ। ओए सुर, कता हो? आज स्कुल जाने होइन र? आधाले बोलायो। म स्कुल नै हिँडेको हो, किन के भयो र? उसको घरतिर फर्केर भने। किन बोलाएनौ त आज? उसले भन्यो। ल ल, माफ पाऊ हजुर, आउनुहोस्, अब स्कुल जाम। हजुर तयार हुनुभयो? मैले निराश हुँदै उसलाई बोलाएँ। आधा पनि तयार भएर आयो। आधा र म स्कुल जाँदै थियौँ। सुर, तिमीलाई के भयो? किन निराश भएका छौ आज? मलाई भन त, आधाले सोध्यो। खै के भो, मलाई नै थाहा छैन, मैले निराश हुँदै भने। केही न केही त भएको छ तिमीलाई, मलाई नलुकाएर भन त, उसले मलाई फकायो। खै के भनौ आधा, के भएको हो मलाई नै थाहा छैन के। म निराश नै थिएँ। मलाई बोल्न नै मन लागेको थिएन। म 9 वर्षको भएँ, आफ्नो बाबालाई पनि देख्न पाएको छैन। आमाले मेरो लागि राम्रै भनेको हो, तर पनि किन हो किन जीवन सम्झेर आज साह्रै निराश भएको थिएँ। हामी स्कुल पुग्यौँ। कक्षा कोठामा सरले पढाइरहनु भएको थियो। सबै साथीहरू खुसीका साथ पढिरहेका थिए। मेरो शरीर कक्षा कोठामा थियो भने मन भने कता कता घुम्न गएको थियो। सुर, तिमीलाई के भयो? किन निराश छौ? नेपाली सरले सोध्नुभयो। मलाई आज अलि सन्चो छैन सर, मैले सानो स्वरमा भने। आज बिदा मागेर बसेको भए हुन्थ्यो नि, सरले भन्नुभयो। सरले मलाई सम्झाउनु भएको थियो। सबै साथीहरू आफ्नै धुनमा पढिरहेका थिए। सुर, तिमी किन धेरै निराश भएको हो र? आधाले भन्यो। म निराश छैन के, तिमीले दिमाग नखाउ त, मैले भने। तिमी निराश भएको राम्रो होइन के, खुसी हौ न त, आधाले सम्झायो। म तिमीसँग रिसाउने भएर निराश भएको हो र? आधाले फेरि सोध्यो। होइन के होइन, मेरो टाउको नदुखाउ के आधा, नबोल न प्लिज के, मैले भने। मैले नबोल्न भनेपछि आधा पनि बोल्न छोड्यो। म खुसी हुँदा ऊ सधैँ रिसाउने गर्थ्यो। त्यही कारण म रिसाएको भन्ने महसुस भएको रहेछ। उसको कारणले म रिसाएको भन्ने आधाले सोचेको रहेछ।
दिउँसोको 1 बज्यो। पाले दाइले घन्टी बजाउनु भयो। सबै साथीहरू खाजा खान गए। मलाई भने खाजा खान मन थिएन। म एक्लै कक्षा कोठामा बसेको थिएँ। सुर, के भो तिमीलाई, किन निराश भएको? सनोजले सोध्यो। मलाई सन्चो छैन सनोज, मलाई एक्लै छोडिदेऊ, मैले भने। सनोज पनि कक्षा कोठाबाट गयो। म भने डेस्कमा टाउको राखेर सोचिरहेको थिएँ, मेरो कस्तो जीवन हो भनेर। मेरा लागि मेरी आमाले कति दुःख गर्नुभएको छ, मैले केही गर्न सक्दिनँ कि भनेर सोचे। झन टाउको दुख्यो। ए सुर, खाजा खान आऊ, फेरि आधाले बोलायो। मैले खान्न आधा, तिमीहरू खाऊ, मैले भने। खाजा नखाए पनि बाहिर आउन त, आधाले बोलायो। ल ल, म आएँ। यति भन्दै म पनि बाहिर निस्केँ। सबै साथीहरू खाजा खाँदै रमाउँदै थिए। म भने उमेरले सानो भए पनि जीवनको बारेमा यति धेरै गम्भीर किन भएको होला भन्ने सोच्दै थिएँ। 2 बजेको घन्टी बज्यो। सबैसँगै म पनि कक्षा कोठामा गएँ। आज धेरै दिनपछि सातौं घन्टीको म्याडम आउनुभएको थियो। सातौं घन्टीमा हामी सधैँ खेलकुद खेल्ने गर्थ्यौँ। भाइ बहिनीहरू, आज हामीहरू कबड्डी खेल्छौँ है, म्याडमले भन्नुभयो। हुन्छ म्याडम, हामी सबै तयार छौँ, सबैले एकै स्वरमा भने। सबै मिलेर दुई टिम बनाऊ त, एक एकजना टिम लिडर हुने है, म्याडमले भन्नुभयो। साथीहरू सबै दुई टिममा बाँडिए, एक एकजना लिडर पनि छनौट गरे। साथीहरू कबड्डी खेलिरहेका थिए। म भने साथीहरू खेलेको हेरेर बसिरहेको थिएँ। सुर, तिमी किन खेलेनौ त? म्याडमले सोध्नुभयो। मलाई आज सन्चो छैन म्याडम, मैले भने। साथीहरू खेल खेलिरहेका थिए, मैले हेरेर बसेको थिएँ। खेल साह्रै रोचक भएको थियो। खेल्दा खेल्दै 4 बज्यो र घन्टी बज्यो। सबैजना खुसी हुँदै कक्षा कोठामा गए। सबैले आआफ्नो झोला बोकेर हामी सबैजना घरतिर लाग्यौँ। हामी घरतिर जाँदै थियौँ। मसँगै आधा र सनोज पनि थिए। बाटोमा जाँदै गर्दा अचानक सनोजले बोल्यो, सुर, आज त कबड्डी खेल बब्बाल रमाइलो भयो, उसले भन्यो। खेल रमाइलो त भयो, तर आज सुर खेलेन, त्यसैले खेल्नुको अर्थ भएन, आधाले भन्यो। ऊ बिरामी भएर हो के, अब अर्को खेलमा अवश्य खेल्छ नि त, सनोजले सान्त्वना दियो। जति दुःख नै भए पनि यसरी निराश भएको कहिले देखेको थिएन, निराश भएर आधाले भन्यो। यसरी गफ गर्दै गर्दा सनोजको घर आयो। सनोज घरभित्र पस्यो। आधा र म सनोजसँग बिदा भएर घरतिर लाग्यौँ। सरी सुर, मबाट गल्ती भयो, आधाले भन्यो। त्यस्तो केही होइन के, सरी भन्नु पर्दैन, मैले भने। आधाको घर पनि आयो। आधालाई बिदा गर्दै म पनि घरतिर गएँ। घर गएर भात खाएर सुतेँ। अर्को दिन बिहानै उठेर हातमुख धोएर वार्षिक परीक्षा नजिकिँदैछ भन्ने सोचेर परीक्षाको तयारी गरिरहेको थिएँ। बाबु, अब कति दिन हो स्कुल जाने? आमाले सोध्नुभयो। अब 4-5 दिन मात्र छ आमा, त्यसपछि एक हप्ता वार्षिक परीक्षाको बिदा हुन्छ, मैले भने। ल ल, राम्ररी तयारी गर है, परीक्षा राम्रो हुनुपर्छ, आमाले सम्झाउनु भयो। हवस् आमा, हुन्छ हुन्छ, तयारी राम्रै भएको छ, मैले वार्षिक परीक्षा राम्रो गर्छु आमा, मैले आमालाई सम्झाएँ। आमा छोराको कुराकानीपछि म भात खाएर स्कुलतिर लागेँ। 4-5 दिनसम्म नियमित स्कुल गएपछि वार्षिक परीक्षाको तयारी बिदा भयो। वार्षिक परीक्षाको तयारीका लागि एक हप्ता बिदा भएको थियो। बिदा भएको पाँचौं दिनसम्म त म घरै बसेर पढेको थिएँ। एक दिन आधा मेरो घरमा आएको थियो। आधा, तिम्रो परीक्षाको तयारी कस्तो छ? मैले सोधेँ। मेरो तयारी राम्रै छ, तिम्रो कस्तो छ? उसले सोधी। तिमीलाई जित्न त सक्दिन होला, तर पनि मेरो तयारी राम्रै छ, मैले भने। यतिका दिन बिदा हुँदा मेरो याद आएन तिमीलाई? आधाले सोध्यो। याद त आएको थियो, तर के गर्नु, वार्षिक परीक्षाले गर्दा तिम्रो घरमा आएन, मैले भने।
तिम्रो बाबा जानुभयो त आधा? मैले प्रति प्रश्न गरेँ। नाइ, जानुभएको छैन, हाम्रो परीक्षा चल्दै गर्दा जानुहुन्छ होला, उसले भन्यो। आधा र म गफिँदै थियौँ। यत्तिकैमा आधाको आमाले आधालाई बोलाउनु भयो। आधा घरतिर गयो। म भने पढाइमा निरन्तर लागिरहेँ। हाम्रो वार्षिक परीक्षाको पहिलो दिन नेपाली विषयको परीक्षा थियो। म, आधा र सनोज एकसाथ परीक्षाका लागि स्कुलतिर गयौँ। आजको तयारी कस्तो छ? मैले सोधेँ। मेरो त राम्रै छ, सनोज तिम्रो कस्तो छ? आधाले सोधे। मेरो त के हुनु छ र, पास भए पनि फेल भए पनि के हुनु छ र जीवनमा, सनोजको जवाफ थियो। हामी गफिँदै स्कुलमा पुग्यौँ। परीक्षा हलमा पस्यौँ। पहिलो दिनको परीक्षा राम्रै भएको थियो। परीक्षा सकिएपछि हामी घरतिर लाग्यौँ। आधा, कस्तो भयो परीक्षा? मैले सोधेँ। सबै राम्रो भयो, तर व्याकरण अलिअलि बिग्रिएको छ, उसको जवाफ थियो। तिम्रो कस्तो भयो त? आधाले प्रति प्रश्न गर्यो। मेरो त सबै राम्रो भएको छ। यसरी हामी गफिँदै घरतिर लाग्यौँ। हामी घर फर्किँदा सनोज भने थिएन। आधाको घर आयो। आधा घरमा पस्यो। उसले मलाई बस्नका लागि अनुरोध गरेको भए पनि मैले भने म बस्दिनँ भनेर घरतिर लागेँ। भोलिको परीक्षाको तयारी गर्नुपर्ने थियो, त्यसैले म आधाको घरमा भुलेन। हाम्रो वार्षिक परीक्षा पनि सकियो। मेरो यस वर्षको वार्षिक परीक्षा सोचेभन्दा धेरै राम्रो भयो। वार्षिक परीक्षा सकिएसँगै परीक्षाको बिदामा के गर्ने होला भन्ने सोचेको थिएँ। यो बिदामा केही नयाँ ठाउँमा घुम्न जान पाए हुन्थ्यो भन्ने लागेको थियो। परीक्षा सकिन 2 दिन बाँकी हुँदा आधाको बाबा लाहुर जानुभयो। परीक्षा सकिएको अर्को दिन मेरो घर आधा आएको थियो। परीक्षा पनि सकियो। अब यो बिदामा के गर्ने होला सुर? आधाले सोध्यो। खै के गर्ने, तिमी नै भन न, मैले भने। आमाहरूसँग सल्लाह गरेर नयाँ ठाउँमा घुम्न जाउँ न त है, आधाले भने। हुन्छ, जाउँ न त।